अलिकति गाउँले परिवेश एकदम मनपर्ने भएको भएर म घोराइबाट केही माथि जङ्गलको छेउतिरको साइडमा चाहिँ आइरहेको छु। एउटा गुम्बा जस्तो देखेँ मैले, त्यस पछाडि अब यो गुम्बा भएको ठाउँमा चाहिँ म प्रवेश गर्दैछु। अनि भित्र के छ त त्यो देखाउँछु है। ए गुम्बा रहेछ नि, राम्रो। के लेखाएको छ त्यहाँ? केही त लेखाएको छ, मन्दिर पुन भ्यू टावर भनेर लेखाएको छ। अब यो भ्यू टावरमा के के छ भन्ने कुरा चाहिँ अब के त के होला र होइन, त्यही पनि त्यहाँबाट के कस्तो भ्यू देखिन्छ, जान मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन। म सकेसम्म मिलेछ भने त्यो जाने प्रयास गर्नेछु है त। अब एक्लै किन हिँडेँ भन्ने कुरा होला, अनि एक्लै नहिँडेछ म कसलाई लिएर हिँड्नु, कोही छैन होइन। यस्तो राम्रो बनाउनु भएको रहेछ कि यहाँनिर ओम माने पेमे ओम भन्नेवाला त्यो गीत चाहिँ सुन्न मन लागेको यो देख्ने बित्तिकै यस्तो राम्रो रहेछ। यतापट्टि अहिले त चाबी लगाउनु भएको रहेछ, त्यो सरसफाइ हुँदैछ सायद क्यारे, त्यस्तो चाहिँ देखिरहेको छु। योहरू घुमाउनु मिल्थ्यो है। काठमाडौँमा हुँदाखेरि भक्तपुरतिर चाहिँ बहुत यस्तो यस्तो गराएर हिँडिन्थ्यो, त्यो देखिन्थ्यो। बाबु के खेल्न आउनु भएको छ तपाईँहरू? ए बाबा बाबा लुट्यो, नदौडिनु है, ओके हस् भन्नु। अनि यतापट्टि पनि यो गुम्बा रहेछ, राम्रो रहेछ है। ए यतापट्टि खाने पिउने कामहरू चाहिँ भइरहेको रहेछ। अब त्यहाँको भिडियो नलिगौँ। म एउटा टावर रहेछ, यो टावरमा चढ्छु र यो दाङ उपत्यका चाहिँ कत्रो छ त त्यो हेर्ने प्रयास गर्छु। यो सिँढी सिँढी चढ्नै नसकिनु भएको छ कि, ज्यान दुखेछ भन्नु कि शरीर दुखेछ भन्नु भन्दा नि साप्राहरू दुखिरहेछ बिहान गेम खेल्दाखेरि। एउटा हेलिप्याड रहेछ, हेलिप्याड चाहिँ राम्रो देखिरहेछ है यहाँबाट। लागौँ, सिँढीहरू कति छ सबै गन्ने कुरो त भएन होइन, केटाकेटी जस्तो त नगरौँ, अलिक सुहाउँदैन सुहाउँदैन क्या। ए राम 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 राम। दाङ कहाँ कहाँ छ घुम्ने ठाउँ, कहाँ कहाँ डुल्न मिल्छ, सब ठाउँ डुल्ने हो, सब केही छोड्ने होइन। होइन, यहाँनिर एउटा टावर रहेछ, तलबाट देखिने गुम्बाको शिर भइयो। अनि ध्वजा पताकाले सिगारिएको यो गुम्बा अलिकति गाउँले परिवेश एकदम मनपर्ने भएको भएर म घोराइबाट केही माथि जङ्गलको छेउतिरको साइडमा चाहिँ आइरहेको छु, एक्लै आइरहेको छु। यहाँबाट के के देखिन्छ म सरसर देखाउँछु। यहाँनिर एउटा गुम्बा छ, यसको नाम चाहिँ मैले ठ्याक्कै बिर्सिसकेँ अहिले भर्खरै। अनि यहाँनिर सायद एनटिसी र एनसेल मध्ये कुनै एउटा नेटवर्कको चाहिँ यो टावर हुनुपर्छ। यहाँभन्दा माथिपट्टि हरियाली एकदम चिटिक्क परेको के देखिन्छ त भन्दाखेरि जङ्गल देखिरहेको छ। जङ्गलको छेउमा बस्तीहरू बस्दैछ, तलबाट माथि बिस्तारै बिस्तारै बस्ती सरिरहेको हामी देख्न सक्छौँ। अब यतापट्टि लागौँ, यतापट्टि पनि चिटिक्क परेको यो गाउँ हो होइन, गाउँ भन्नुपर्छ। यहाँनिर यो हेलिप्याड जस्तो देखिने यो सर समथर भूभाग चाहिँ एकदम राम्रो रहेछ। यहाँनिर म आइसकेँ। अब यो टावरमा यहाँ सायद यो मोबाइल चार्ज गर्ने व्यवस्था अथवा यो बत्ती बाल्ने व्यवस्था होला। फोन गरेर हेरौँ खिटिक्क, तर बलेन है, बलेन। यहाँनिर बत्ती झुन्डाइएको छ। चारैतिरबाट पहाडले घेरेको होइन दाङ उपत्यका, एसियाको सबैभन्दा ठुलो उपत्यका पनि मानिन्छ। अनि अब यतापट्ट लागौँ, यी पहाडले घेरिरहेछ होइन, ऊ पारिबाट पनि पहाडले घेरिरहेछ, क्यामेराले भ्याइरहेछ यहाँसम्म। अनि सानो सानो बजार यो गाउँ घर हामी देख्न सक्छौँ। म आएको यहाँबाट झन्डै 3-4 किलोमिटर तलबाट हो है। उता धारापानीबाट यहाँ आउन त लगभग धेरै पर्छ होला, तर 4-5 होइन, अलिक बढी नै होला, बढी किलोमिटर नै होला। यहाँनिर तपाईँ भ्याउँछ, दुईवटा ठुलो ठुलो घरहरू देखिन्छ। ती दुईवटा घर चाहिँ घोराई सिमेन्ट फ्याक्ट्रीको हो भनेर चाहिँ मैले सुनेको थिएँ। त्यहाँ पनि समय मिल्यो भने जाने प्रयास गर्नेछु। अब एन्टीलाइट परेको हिसाबले घाम सिधै आएको भएर मैले चाहिँ जता यता जति क्लियर देखिन्छ त्यति चाहिँ तपाईँहरूलाई यतापट्टिको भ्यू चाहिँ म देखाउन सकिनँ। कुनै दिन बिहानको समयमा आएछु भने मर्निङ भ्यूहरू चाहिँ यहाँबाट देखाउनेछु। अब यतापट्टि लागौँ, यतापट्टि पनि हामी के देख्यौँ के बुझौँ भन्दा एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो।
यो बिचमा जति घरहरू देखिएका छन्, यो परैसम्म जहाँसम्म तपाईँहरूले पहाड देख्नुभएको छ त्यो पहाडदेखि तलसम्म चाहिँ घरहरू बनिरहेका छन्। अब यताबाट तेर्से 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 गयो भने अब यहाँबाट त धेरै त्यो जुन यो पहाडको शिर छ त्यो शिर पनि देखिँदैन, होइन, देखिँदैन। त्यस्तै पहाडले चारैतिर घेरिएको ठाउँ, यहाँबाट सिधै अगाडि अगाडि यता गयो भने तुलसीपुर पुगिन्छ। अब त्यतातिर गयो भने चाहिँ यस्तै भ्यू टावर भएको ठाउँमा पुगेछ भने चाहिँ म तपाईँहरूलाई त्यतापट्टिको दृश्य पनि देखाउने प्रयास गर्नेछु। ल, घोराइबाट देखिने, घोराइभन्दा माथिको एउटा टावरबाट देखिने ठाउँ चाहिँ यति नै देखिँदो रहेछ। म तपाईँहरूलाई देखाउने प्रयास गरेको थिएँ। अब मौसमको अलिकति खराबी, अब भनौँ न अब स्रोत साधनको कमीले गर्दाखेरि चाहिँ यतिमै सीमित भयो। यही हेरेर चित्त बुझाउनु होला। र आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। त्यही हो, फेरि कसलाई लिएर गयो भन्ने कुरा आउला, म एक्लै आएको छु। अब वल्लो डाँडाबाट पल्लो डाँडामा हेर्ने हो, पल्लो डाँडामा के नयाँ देखिन्छ त, त्यहाँ पुगौँ न त कस्तो रहेछ भन्ने हो। अलिकति समय मिलाउने हो, ठ्याक्कै त्यो ठाउँमा पुग्ने, अनि त्यहाँबाट के देखिन्छ अनि त्यहाँको मान्छेलाई सोध्ने, फेरि अर्को ठाउँमा जाने, त्यही नै चलिरहनेछ केही दिन दाङ बसाइरहनेसम्म। ल त भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्टमा तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँको अमूल्य कमेन्टको चाहिँ मैले रिप्लाई दिने प्रयास गर्नेछु है त। र दाङमा चाहिँ घुम्न लायक ठाउँहरू कहाँ छन् के छन् त्यो पनि तपाईँहरूले जानकारी गराउनु होला। अनि यो टावरमा चढ्न चाहिँ नगद 50 रुपियाँ चाहिँ मैले तिरेको छु है।